साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
यति बेला भारतको चर्चित र दर्शकहरूले पछिल्लो 3 वर्ष यताकै सर्वाधिक प्रतीक्षा गरिएको फिल्म 2.0 प्रदर्शनमा छ। भारतमा मात्र नभएर पुरै विश्वमा चर्चा कमाएको यस फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। ब्लकबस्टर रोबोटको सिक्वेल 2.0मा रजनीकान्त फेरि देखिएका छन्। यो फिल्म बलिउडको अहिलेसम्मकै सबैभन्दा महँगो फिल्म हो। 550 करोड भारतीय रुपैयाँ खर्च गरेको यो फिल्ममा अक्षय कुमारको मेकअपमा मात्र 5 करोड खर्च लागेको थियो। रजनीकान्तले अभिनय तमिल सिनेमाबाट सुरु गरेका हुन्। अहिले सिङ्गो भारतमा सुपरस्टारको छवि बनाएका छन्। क्षेत्रीय कलाकार भएर पनि उनी विश्वमै चर्चित छन्। एक मजदुरबाट कार्पेन्टर, कार्पेन्टरबाट कुमाले, कुमालेबाट कन्डक्टर, कन्डक्टरबाट विश्वमा सबैभन्दा प्रसिद्ध सुपरस्टार। यहाँसम्मको सफलतामा उनले कति परिश्रम गरे त्यो हामीले अनुमान मात्र लगाउन सक्छौँ। एउटा चर्चित भनाइ छ, बलिउडमा फिल्म चाडपर्वको अवसर पारेर रिलिज हुन्छन्, कुनै दीपावलीमा, कुनै ईदमा त कुनै न्यू इयरमा। तर रजनीकान्तको फिल्म जुन दिन रिलिज हुन्छ त्यो दिन आफै दीपावली बन्छ। भारतीय सिनेमामा अति महँगा अभिनेता हुन् उनी। केही समयअघि उनको फिल्म रिलिज हुँदा दक्षिण भारतमा सार्वजनिक बिदा नै दिएको थियो। यद्यपि रजनीकान्तको जीवनशैली उस्तो तडकफडकपूर्ण छैन जति उनको स्टारडम छ। उनी एकदमै सामान्य जीवन जिउँछन् र सस्तो गाडी चढ्छन्। तिनै अभिनेताको बारेमा आज हामीले यो भिडियो रिपोर्ट तयार गरेका छौँ। दक्षिण भारतमा भगवान मान्छन्। रजनीकान्तलाई दक्षिण भारतमा भगवान झैँ पूजा गरिन्छ। कतिसम्म भने रजनीकान्तको नाममा मन्दिर समेत स्थापना गरिएको छ। सिनेमामा उनले देखाउने स्टन्ट र बोल्ने डायलगको तरङ्ग लामो समयसम्म रहन्छ। उनले बोलेको डायलग फेमस हुन्छन्। धेरैले उनको सिको गर्ने गर्छन्। रजनीकान्त अहिले उमेरले करियरको उत्तरार्धमा छन्। उनले साबित गरिदिए कि उमेर एक सङ्ख्या मात्र हो। यदि कोही मानिस केही गर्नको लागि ठान्छ त्यसमा उमेरले छेक्दैन। अहिले पनि उनलाई आफ्नो आदर्श मान्नेहरूको सङ्ख्या धेरै छ। उनको स्टारडमको राप अहिले पनि उस्तै तातो छ। मजदुर हुँदै कन्डक्टर। रजनीकान्तले अहिले जुन नेम र फेम पाएका छन् त्यो सायदै कमले पाउँछन्, किनभने उनी एकदमै निम्न स्तरबाट माथि उठेका अभिनेता हुन्। रजनीकान्त आज जुन स्थानमा छन् त्यहाँसम्म आइपुग्न उनले जीवनको कठिन पहाड फोरेका छन्। कुनै बेला उनी मजदुर थिए, मजदुरी गरेर पेट भर्थे, पछि कुमालेको काम गरे, त्यसपछि कन्डक्टरको। यससँगै उनमा अभिनयको नसा पनि थियो। उनी समय निकालेर अभिनयको क्लास लिन्थे, नाटकहरू खेल्थे। एक समय यस्तो पनि थियो, एक राम्रो अभिनेता भएर पनि उनलाई वर्षौंसम्म वास्ता गरिएन, तर उनले हिम्मत हारेनन्। यो कुराले रजनीकान्तको आत्मविश्वास र विपरीत परिस्थितिमा पनि हार नमान्ने तटस्थ रहने मानिसको परिचय दियो। रजनीकान्तबारे रोचक कुरा। रजनीकान्त दक्षिण भारतमा यति प्रिय छन् कि प्रशंसकले उनको नाममा मन्दिर बनाएका छन्। रजनीकान्त सुपरस्टार हुनुअघि कन्डक्टर थिए, कन्डक्टर अघि कार्पेन्टर थिए, कार्पेन्टर अघि मजदुर थिए। रजनीकान्तको पुरा नाम शिवाजी राव गायकवाड हो। उनको जन्म 12 डिसेम्बर 1950मा कर्नाटक प्रदेश बेङ्गलोरमा भएको थियो। उनको परिवार मराठी पृष्ठभूमिको हो। जब रजनीकान्त 5 वर्षको थिए उनको आमाको मृत्यु भएको थियो।
उनले सानै उमेरदेखि घर खर्च चलाउने गर्थे। रजनीकान्तले स्कुल पढ्दा ताका नाटकमा अभिनय गर्थे। नाटकमा उनको अभिनयले राम्रो तारिफ पाउँथ्यो। अभिनय सिक्ने क्रममा रजनीकान्तबाट एक निर्देशक प्रभावित भए र उनले आफ्नो फिल्ममा इन्ट्री गराए। फिल्मको नाम थियो अपूर्व रागाङ्गल। पहिलो फिल्ममा रजनीकान्तको भूमिका एकदमै कम थियो, त्यसैले उनले यसबाट आफ्नो पहिचान बनाउन सकेनन्। अहिले हिरो बनेर अभिनय गर्ने रजनीकान्तले सुरुमा भिलेन बनेर खेलेका थिए, त्यसपछि साइड रोल गरेका थिए, त्यसपछि मात्र हिरोको रूपमा पदार्पण भएका थिए। शङ्करद्वारा डाइरेक्ट गरिएको पहिलो फिल्म शिवाजी हो। यो पहिलो तमिल फिल्म हो जुन युनाइटेड किङडम र साउथ अफ्रिकाको बक्स अफिसमा पनि टपमा थियो। जब रजनीकान्तको फिल्म बापा बक्स अफिसमा असफल भयो तब उनले प्रोड्युसरलाई भएको घाटाको भरपाई स्वयं गरेका थिए। 1977मा आएको फिल्म चिलकम्मा चेप्पिडीबाट रजनीकान्त हिरोको रूपमा उदाए। रजनीकान्तले 1981मा विवाह गरे। अहिले उनको दुई छोरी छन्। उनकी पत्नी लता एक द आश्रम नामको स्कुल सञ्चालन गर्छिन्। उनको छोरी ऐश्वर्याको बिहे अभिनेता धनुषसँग भयो। अर्को छोरी सौन्दर्य तमिल फिल्म जगतको प्रोड्युसर एवं डाइरेक्टर हुन्। उनले बिजनेसम्यानसँग बिहे गरिन्। सुपरस्टार भएर पनि रजनीकान्तको जीवनशैली सामान्य छ। उनी धोती कुर्ता लगाएरै बस्छन्। रजनीकान्त दयालु स्वभावका छन्। कोही माग्न आउनेहरूलाई उनी हार्दिकताका साथ सहयोग गर्छन्। सामाजिक कार्यको लागि दान दिन्छन्। रजनीकान्तको पिता प्रहरी हवलदार थिए। फोर्ब्स इन्डियनले 2010मा रजनीकान्तलाई भारतको सबैभन्दा प्रभावशाली र प्रसिद्ध व्यक्तिमा सामेल गरेको थियो। एसिया विकद्वारा रजनीकान्तलाई दक्षिण एसियाको सबैभन्दा प्रभावशाली व्यक्ति घोषित गरिएको थियो। 2007मा एनडीटिभीले उनलाई इन्डियन इन्टरटेनर अफ the इयरबाट सम्मानित गरेको थियो। 2011मा एनडीटिभीले उनलाई मोस्ट स्टाइलिस एक्टरको उपाधि दिएको थियो। 2013मा एनडीटिभीले उनलाई 25 ग्लोबल लिभिङ लिजेन्डको सूचीमा सामेल गरेको थियो। रजनीकान्तको पहिलो बलिउड फिल्म अन्धा कानुन थियो, जुन 1983मा रिलिज भएको थियो, जसमा हेमा मालिनी र अमिताभ बच्चनसँग उनले अभिनय गरेका थिए। रजनीकान्तले जब ट्विटर अकाउन्ट बनाएका थिए, 24 घण्टामा नै उनको फलोवर्सको सङ्ख्या 2,10,000 पुगेको थियो। रजनीकान्त के बालाचन्द्रलाई आफ्नो गुरु मान्छन्। सन् 2007मा शिवाजी एक फिल्ममा काम गर्नको लागि रजनीकान्तले 43 करोड भारतीय रुपैयाँभन्दा बढी पारिश्रमिक पाएका थिए, जुन आफैमा एक रेकर्ड थियो। रजनीकान्तलाई उनको समर्थकहरूले थलायुवा भनेर पुकार्छन्।
त्यसको मतलब हो बोस। साधारणतया रजनीकान्त आफ्नो फिल्म रिलिज भएपछि हिमालय जान्छन्। रजनीकान्त एक यस्ता मानिस हुन् जसले जमिनबाट उठेर आफूलाई आकाशसम्म पुर्याए। अहिले उनी एसियाकै सबैभन्दा बढी पारिश्रमिक लिने दोस्रो अभिनेतामा पर्छन्। पहिलोमा चिनिया अभिनेता जेकी चैन पर्दछन्। हास्य र चुटकिलाको दुनियाँमा उनलाई यस्तो पात्रको रूपमा चिनिन्छ जसले हरेक किसिमको चटक गर्न सक्छन्। उनको शब्दकोशमा असम्भव नामको कुनै शब्द छैन। यो कुरालाई उनले वास्तविक जीवनदेखि फिल्मी जीवनबाट साबित गरिदिएका छन्। यही कारण आज उनी 68 वर्षको उमेरमा पनि लगातार फिल्ममा काम गरिरहेका छन् र फिल्म ब्लकबस्टर भइरहेको छ।